तपाईँ किन एक्कासी भावुक हुनुभयो नि सर फेरि?
अनि अब भावुक त हुनु पऱ्यो नि, दुःख गरेर ल्याएको हो त यो।
अँ,
भन्ने हुँदैन अब कति दुःख होइन।
ठिक छ सर, ठिक छ, ठिक छ। भावना हो, मान्छेको भावना हुन्छ। भनेपछि तपाईँले पार्टीप्रति यति धेरै माया पनि छ, तपाईँ भन्नुहुन्छ राजनीति पनि गर्दिनँ।
अनि यो चाहिँ भावनाले आएको चिज हो क्या, यो भावनाले एउटा माटो भनेपछि भावना हो क्या यो।
आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईँहरूले देखिराख्नु भएको छ धरानका अत्यन्तै पुरानो व्यवसायी, समाजसेवी र बिचमा श्रमदाताको रूपमा पनि परिचय बनाउनुभएका आदरणीय कुन्दन सर, म उहाँसँग विशेष संवादमा जोडेको छु। हामी दुई बिचको संवादलाई सुनेर तपाईँहरूले महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
नमस्ते।
सर आराम कुशल हुनुहुन्छ?
ठिकै छु, राम्रै छु भन्नु पऱ्यो यतिखेर।
हजुर। दिन कसरी बिताइराख्नु भएको छ सर अहिले?
दिन त अहिले रमाइलो छ होइन, रमाइलो भन्नुपर्छ।
अब तपाईँ योभन्दा अगाडि धरानको विभिन्न ठाउँमा गएर या भनौँ धरानको भिर पाखा जङ्गल हरेक ठाउँमा पुगेर हातमा माइकै बोकेर एउटा श्रमदान अभियानमा अग्रपन्थीको रूपमा खटिनुहुने एउटा श्रमदाता हुनुहुन्छ।
हजुर हजुर,
पछिल्लो समयमा तपाईँले अलिकति जब मेयर हर्क साम्पाङज्यूले श्रम संस्कृति पार्टी दर्ता गरे पश्चात त्यति धेरै श्रमदानहरूमा पनि देखिएन भन्छन्, भएको के हो सर?
त्यस्तो केही होइन।
हजुर
अहिले अब समयको हुन्छ नि, समयको उसले गर्दाखेरि अलिकति मेरो अलिक जिउलाई अलिकति उ पनि भयो।
हजुर।
अनि अब अहिलेको त्यो भनेको एकदम टाढो छ क्या, धेरै टाढो, एकदम भिड छ, धेरै भिड छ।
अँ भिड छ।
त्यो भिडमा म धेरै खेप दुई तिन खेप मनले चाहिँ चाहन्छु, त्यहाँ पुगेपछि अप्ठ्यारो पर्छ क्या।
अँ ए हजुर।
मनले त चाहन्छु, मनले रहर छ होइन, तर त्यो रहरले मात्रै हुँदैन रहेछ क्या, करले पनि गाह्रो पर्दो रहेछ।
अँ अँ
धेरै खेप म परिसकेँ, धेरै खेप बाटोमा अप्ठ्यारो परिसकेँ। त्यहाँ पुगेर म के गरौँ कसो गरौँ, भरे पुगेर आए चाहिँ मजा आउँछ क्या, फेरि आनन्द आउँछ।
अँ
अब त्यो किनभने त्यो अब अहिले पानी परेको छ, चिप्लो हुन्छ।
अँ अँ
अब हाम्रो उमेरले पनि दिएन, मनले दिन्छ उमेरले दिँदैन। अहिले अझै पनि म त जाउँ नै भन्छु, यो पहाडै कुदेर चढ्दिउँ भन्छु, सकिँदैन, त्यही भएको हो। अनि अहिले यतातिर चाहिँ म अलिकति मेरो जिउमा अलिकति अस्ति गाईघाट पनि गयौँ, त्यही दिन पनि गाईघाट गएर फेरि दुई तिन ठाउँ एकचोटि दोहोरो तेह्रो धेर भएछ।
अँ
अनि काठमाडौँमा फेरि देउसी खेल्यो, अनि अलिकति जिउ खराब भयो, त्यसले गर्दा भएको। अरू त्यस्तो केही, अरू त झन् दरै छु, झन् अहिले यो पार्टी दर्ता गरिकन त एकदम आनन्द जिउलाई सन्चो भइरहेछ क्या।
अब पार्टीको कुरालाई म जोड्ने नै छु, तर योभन्दा अगाडि जुन हिसाबले तपाईँ ठ्याक्कै श्रम अभियानमा जोडिनु भएको या भनौँ श्रमदानमा जोडिनु भएको चाहिँ कति वर्ष भएको थियो सर?
मैले ठ्याक्कै जोडिने जोगे चाहिँ म पक्वा खोलादेखि हो।
भनेपछि मेयर हर्क साम्पाङज्यू निर्वाचित हुनुभएको केही समयहरूदेखि नै जोडिनु भएको छ, जित्नु भए पश्चात?
निर्वाचित भनेको चाहिँ मलाई थाहा छैन है, जितेको नि थाहा छैन, जित्यो भन्ने भयो। तर अब सिधा भन्दाखेरि त्योभन्दा अगाडि म उहाँलाई त्यस्तो साह्रो म चिन्ने पनि होइन होइन।
ए हजुर।
तर जुन बेला पक्वा खोला जाँदाखेरि मैले त्यो पक्वामा चाहिँ म चाहिँ अब हाइकिङ यस्तो हिँड्ने मान्छे हो क्या, रमाइलो गर्ने, डुल्नु, हाइकिङ साइकिङ यस्तो डाँडा काँडा चढ्ने मान्छे हो।
ए अँ अँ हाइकिङ। हजुर
त्यो मैले त्यतिकै हामी यो टिमले हाम्रो यो सबै डाँडा हामी हाइकिङ गरेर, हाम्रो हाइकिङ टोली नै थियो, ट्राभल एन्ड टुर पनि मेरो छ, मेरो यो सबै डाँडा काँडामा हिँडिसकेको मान्छे हो।
हजुर हजुर। अँ
मान्छेलाई थाहा छैन, तर मेरो टिम थियो 7-8 जना, हामी टिम चाहिँ हिँडिसकेको मान्छे हो। त्यहाँदेखि हिँडेदेखि सायद मेरो विचारमा म बिमारी हुँदाखेरि, घरको काम हुँदाखेरि चाडबाडमा मात्रै पाएको होला, अरू कन्टिन्यू छु,
समग्रमा 2 वर्ष क्रस भयो कन्टिन्यू।
2 वर्ष कन्टिन्यू छु, एउटै केही छुट्छ, कहीँ पनि मेरो छुटेको छैन। अब संजोगवश यो टाढो जानु पर्थ्यो, आज 2-3 दिन छुट्यो, हुन त त्योभन्दा अगाडि झन् कन्टिन्यू थियो। अब त अहिले त उनै पार्टी नै खोलिसक्यो होइन, पार्टी नखोल्दा जुन बेला चाहिने बेलामा चाहिँ म कन्टिन्यू छु। अब त त्यति साह्रो के छ र।
मैले तपाईँलाई किन यो विषय जोडेँ भने अब तपाईँ पुराना त्यति लामो समयदेखि श्रम अभियानमा जोडेर आउनुभएको एउटा समाजसेवी श्रमदाता, तपाईँहरूले नै हुर्काउँदै ल्याउनु भयो, तपाईँहरूले नै बढाउँदै ल्याउनु भयो, श्रम अभियान सञ्चालन गर्दै ल्याउनु भयो, अन्तिममा अहिले पार्टी पनि दर्ता भयो। Then त तपाईँहरूको पनि देखिन्छ,
अनि अब यस्तो हो, अब देख्नु नदेख्नु मैले चाहिँ म आफूलाई मैले यो गरेँ भन्दिनँ, मलाई आफ्नो गरेँ भन्दिनँ होइन।
तपाईँलाई लाग्ने कुरा।
अब त्यो किनभने समयले चाहेको दिनले मागेको कुरा हो क्या। मैले पनि त्यो ठाउँमा जान्छु भनेर गएको होइन, काम गर्दै जाँदा, हिँड्दै जाँदा, डुल्दै जाँदा मन मिल्दै गयो, काम हुँदै गयो। अब यहाँ यस्तो जङ्गल थियो, यस्तो झाडी थियो, कसले सोचेको थियो, यो बन्दै गयो होइन।
त्यसरी हुँदै म पनि के भन्छ त्यसलाई, समृद्ध हुँदै गएँ क्या, भिज्दै गएँ भिज्दै गएँ भिज्दै गएँ। मलाई त हर्क साम्पाङ भन्ने व्यक्ति चाहिँ त्यति साह्रो मलाई पहिलादेखि भनेको मलाई लागेको होइन। तर उहाँको काम चाहिँ जाँदै जाँदा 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 कति कति कहिले गहिरो भिजिसकेको थाहै पाएन क्या मैले। त्यस्तो गहिराइमा अब एउटा सायद के भन्छ गहिराइमा डुबिसकेको थाहै भएन मलाई। त्यो नगई इच्छै हुँदैन गहिरो प्रेममा, यस्तो गहिरो प्रेम कि अब त्यो प्रेम गाडिएपछि सकियो, अब हुँदैन।
गहिरो प्रेममा पर्नुभयो। अब अहिले चाहिँ के छ सर? अब तपाईँ ठ्याक्कै पार्टीमा पनि प्रवेश गर्नु भएको छैन, इच्छा के छ सर?
होइन, यस्तो हो, पार्टीमा प्रवेशै पार्टीमै लाग्नुपर्छ भन्ने छैन नि। हामीले सघाउने हो, सहयोग गर्ने हो। हामीले अब म अहिले अब भाइलाई अघि मैले हिँड्दा भने अब हामी भनेको 67 66 उमेर भन्नु नभन्नु भन्छ, म त अलिक दरै छु, तर पनि उमेरले गर्दाखेरि हाम्रो म चाहिँ के अब हाम्रो हाम्रै भन्नु पऱ्यो पार्टी होइन, हामीले यत्रो गरेर ल्याइसकेको हो।
हजुर।
मा उमेर गएको मान्छे चाहिँ भर्सक सहयोगी मात्रै होस् क्या, उसले त्यो त्यहाँ नअगोटोस्। हामीलाई यङ नै चाहिन्छ क्या, एकदमै काम गर्ने, ढुङ्गा बोक्ने दह्रो दह्रै चाहिन्छ, युवाहरू चाहियो।
युवाहरू चाहियो।
किन पनि युवाहरू चाहियो भने अरू काहीँ न काहीँको मान्छे चाहिँ काहीँ न काहीँ उनीहरू लागिसकेको हुन्छ क्या, फसिसकेको हुन्छ, काहीँ न काहीँ संस्थामा कुनै पार्टीमा लागेको हुन्छ, अब कुनै गनाइसकेको हुन्छ, कुनै के भएको हुन्छ, कुनै के।
अब
अब त्यो ल्याएर यहाँ ल्याएर यो त एकदमै नयाँ हो नि त, नयाँ खालको। अझै पनि मान्छेले के भन्छ थाहा छ बाहिर, ए ढुङ्गा बोक्नु पर्छ भन्छ, ढुङ्गा बोक्नु त नाम काम पो त, ढुङ्गा बोकिहाल्नुपर्छ त छैन नि त। अहिले पनि मान्छेहरू के भन्नुपर्छ, ए त्यहाँ गएपछि ढुङ्गा बोकाउँछ भन्छ, ढुङ्गा बोक्न आउनुपर्छ, बोक्नुपर्छ भन्ने, ढुङ्गा आउने शब्द मात्रै, श्रम गर्नुपर्छ एउटा शब्द न हो। र अहिले पनि धेरैले बुझेको छैन क्या। त्यसले गर्दाखेरि त्यही हो, मैले चाहिँ साथीभाइहरू अनि त्यही भएर उमेर गएकोहरू होइन, काहीँ नगएकोहरू नयाँ नयाँ ल्याउने, नयाँ प्र्याक्टिस गराउने क्या। अहिलेको बच्चाहरू ल्याएर सुरुदेखि 18-19 वर्ष ल्याएर नयाँ गराउनु चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँको समकालीन केही साथीहरू त प्रत्यक्ष रूपमा उहाँहरू त राजनीतिमा जोडिनु भएको छ।
मैले उहाँहरूलाई भनिसकेँ, मैले उहाँहरूलाई साथीभाइलाई सरसल्लाह पनि दिन्छु। कोही साथीभाइ रिसाउँछन्, कोही रिसाइरहेको छन्, कोही फुरफुर पनि फुरफुरै गरिरहेका छन्। अनि म भन्छु फुरफुर गर्नु हुँदैन भाइ हो, तिमीले चान्स पाएको हो, एउटा हर्क साम्पाङ एउटा यो देशको लागि होइन एउटा जन्मिनु भयो र होइन, यो त नयाँ भन्नु जन्मेकै भन्नुपर्छ। किनभने यो एउटा अब कतिवटा पार्टी नि, कोही के कम्युनिस्ट, कोही के कोही के कोही के हो, यो त एउटा आफ्नो पार्टी हो नि, भुइँमा के भन्छ अर्ग्यानिक हो क्या, यहीँ उब्जेको पार्टी। त्यस्तामा आएको छौ, तिमीहरू राम्रो गर, फुरुफुरु धेरै नगर भन्छु क्या। अब यिनीहरू त अब एकचोटि चान्स पायो नि त होइन, अरू पार्टीमा कति दुःख गर्नुपर्छ, कति चिप्लाउनुपर्छ, कति के गर्नुपर्छ, कति के गर्नुपर्छ, यहाँ त गर्नु परेन, फुत्त पाएको छ केन्द्र
फुत्त चाहिँ फुत्त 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 मात्रै पाएको छन् कि उनीहरूले योगदान गरेको हिसाबले पाएको?
होइन। त्यो भनाइ मतलब योगदान त छ नि, किन नभने हामी सबैले योगदान छ, हाम्रो सबैको एक एकजना यहाँ ढुङ्गा बोक्नेको पनि योगदान छ। त्यो ढुङ्गा बोक्ने नबोक्दिएको भए यहाँ भाइ बहिनीहरूले नबोक्दिएको भए यहाँ हुन्थ्यो र, योगदान सबैको छ। तर त्योभन्दा पनि योगदान चाहिँ यहाँ जुन हुन्छ नि माथिल्लो तहमा हरू छ नि, अब केन्द्रीय सदस्यहरू, उनीहरू त बच्चै हो नि त, म त बच्चै भन्छु, किन मैले त धेरै देखिसकेको छु नि त।
बच्चा भन्नाले राजनीतिक अभ्यासको रूपमा कि उमेरको हिसाबले?
राजनीतिको अभ्यास हो, उमेरको हिसाबले त्यो उमेरको राजनीतिले पनि बच्चै हो नि, हर्क साम्पाङ अगाडि भएर उसको अगाडि लगेर त लगेको छ नि त
तपाईँले देख्नुभएको एक दुईजना बच्चाहरूको नाम भन्न मिल्छ?
होइन। किन भन्नु, सबैजनाले पनि भन्नु, अब नयाँ चिज छ, उहाँलाई सिकाउनुपर्छ, सिकाउँदै लानुपर्छ, हुर्काउँदै लानुपर्छ। गल्ती गरेछ एउटै एकजना हाम्रो बोल्दै हुनुहुन्छ, उहाँ पनि बच्चा, उहाँले अब ऊ त हुन त जेल पनि जानुभयो होइन, उहाँले बोलिराख्नु भएको छ होइन, अस्ति मैले सम्झाएँ पनि। अब आफ्नो आफ्नो इच्छा हुन्छ क्या, उसको चाहना भयो, ऊ राम्रो त राम्रो हो मान्छे, तर उसको चाहना बढी भयो, तर ऊ गलत चाहिँ छैन,
तर विचारको अभिव्यक्ति, विचार त राख्न पायो नि त।
राख्नु पाउँछ। अब मेयरले भनेको छ विचार राख्नु पाउँछ होइन, यस्तो हो नि, उसको चाहना चाहिँ के हो भने दुई चारजना मान्छे अब बुझ्दैनन् क्या, त्यही भनेको मैले बच्चा भनेको। अब किन चाहिँ त्यो उसले व्यक्ति हेऱ्यो त दुई तिनजना मान्छे चाहिँ अगाडि फुत्ता गयो भन्ने छ नि त, तर उसले कति सहयोग गरेछ के गरेछ भन्ने त त्यो दुईजनाले पनि केही गरेको होला नि त हौ होइन, त्यस्तो जाँदैन नि त, व्यक्ति विशेषमा जानु हुँदैन, पर्ख तिम्रो उमेर छ,
तपाईँले घुमाएर भन्नु खोज्नु भएको चाहिँ आदरणीय श्रमदाता मुना राईको विषयमा?
अब त्यो नामै नभनिहाल्नु, कोही कोही होला, कोही कोही होला, तर
होइन, भन्दा पनि हुन्छ, किनभने उहाँको विषय धरानमा अलिकति चर्केको पनि छ, उहाँले आफ्नो तर्फबाट विचार राखिराख्नु भएको पनि देखिन्छ।
होइन त्यही त मैले होइन त्यो उहाँको चर्काउनु गर्नु गाह्रो गलत हो म चाहिँ भन्छु। म त मेरो हाम्रै बहिनी हो, मलाई सबैभन्दा मनपर्ने बहिनी हो होइन, मैले उहाँलाई भनि पनि राखेको छु, त्यसरी चर्केर जानु हुँदैन। उसको उमेर छ नि, ठाउँ छ, उमेर छ, भर्खर त के अरे हाम्रो दर्ता भयो, अहिले नै त्यति साह्रो हामी त बोली त नहुनु, त्यही पनि तपाईँले सोधिहाल्नु, त्यति साह्रो गरिहाल्नु पर्ने छैन
उहाँले राख्नुभएको विचार समग्रमा ठिक छ या गलत छ?
होइन।
एकै शब्दमा चाहिँ।
होइन एउटा सुन्दा चाहिँ हो, तर अहिले अतालिनु पर्ने कुरो छैन नि त।
भनेपछि उहाँको विचार गलत चाहिँ छैन, किनभने पार्टीमा योग्य मान्छेहरू लानुपर्छ भन्ने नै हो।
उसले उसको भनाइ चाहिँ के हो भने म पढेँ होइन, ऊ त्यसो त म पनि कराउँछु नि त यार। म किन त्यसो त झन् म त यहाँ 60-65 वर्ष उनीहरूभन्दा म धेरै जान्नेछु, धेरै के अरे के भन्छ चोलो फाटेको छु, फटाएको छु मैले। कति दुःख भाइले भने नि, एउटा सानो रेडियो बोकेर सँगसँगै हिँडेर त्यो रेडियो बोक्दा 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 एउटा गाडी कति महँगो गाडीमा सानो त मेरो मनले बोकेर हिँडेको हो नि त त्यो त।
समग्रमा तपाईँले भन्नु खोज्नु भएको चाहिँ अहिले जति पनि केन्द्रीय सदस्यमा देखिएको धरानको, विशेष गरेर धरानको जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँहरू राजनीतिक हिसाबमा चाहिँ अलिक बच्चा हुनुहुन्छ भन्नु खोज्नु भएको त्यो हो, उहाँहरूले सिक्नुपर्ने धेरै छ।
हो नि त, होइन सबै नै बच्चा छ नि, हाम्रो मेयर पनि बच्चै त हो त। अब अरूभन्दा त ऊ भर्खरै कति 38 कति 40 41 वर्ष अनि तर उहाँको भोगाइले गराइले त म अब उहाँको मुनिको सबै त्यही मैले भनेको अरू बाहिर फाल्टो मान्छे आउनु हुँदैन, जब कि उसको उमेरभन्दा माथिको मान्छे त काहीँ न काहीँ ठोकिएको हुन्छ नि त भोलि पर्सि।
भन्नुको मतलब मेयर हर्क साम्पाङज्यू पनि राजनीतिमा चाहिँ भर्खर उदाउनु भएको छ, उहाँले पनि धेरै कुरा सिक्नु पर्नेछ, त्यही हिसाबले उहाँलाई राजनीतिक रूपमा चाहिँ तपाईँले बच्चा भन्नुभएको।
म
अब सर यो
फेरि मैले बच्चा भन्दा फेरि गाली आउँला, त्यो चाहिँ होइन है, फेरि उमेर सानो छ भनेको
होइन, यो तपाईँको उमेर सानो र राजनीतिक भोगाइ थोरै तपाईँको।
थोरै, तर उहाँको सोचाइ चाहिँ उच्च है, फेरि सोचाइ चाहिँ उच्च, एकदम खुलस्त, एकदमै एक पैसा त्यो नगर्ने होइन, के भन्छ त्यसलाई, क्लिन मान्छे, त्यस्तो क्लिन मान्छे ऐना चाहिँ हुँदैन, जस्तो पानी जस्तो ऐना छ नि त्यस्तो मान्छे अहिले मैले देखेको छैन।
अब सफल व्यवसायी, श्रमदाता या समाजसेवी कुन्दन श्रेष्ठ आगामी आउने दिनमा पुनः राजनीतिमा होमिएर अगाडि बढ्छ या नैतिक समर्थन मात्रै रहन्छ या व्यवसाय मात्रै गरिरहन्छ?
होइन, म नैतिक समर्थन चाहिँ मेरो हुन्छ, किनभने यो मैले यत्रो वर्ष 2-3 वर्ष गरेर होइन, मनदेखि तनदेखि गरेर आएँ, यसले त प्र्याक्टिस गर्नु त मिल्दैन। मैले त मेरो मनदेखि गरेको, अरूले के गरेर थाहा छैन, अरूले कसो गरेर थाहा छैन, अरूले के गरेर थाहा छैन, कसले पदको लागि गरेको छ, मैले केहीको लागि गरेको छैन। उहाँ निष्ठा उहाँको कामलाई देखेर मैले गरेको, मैले भनी गरेको छु। उहाँलाई मैले नचिन्दाखेरि अहिले मलाई थकथकी भएर छ। आजभन्दा 6-7 वर्षदेखि 10 वर्षदेखि उहाँले बोल्नुभएको कुरा सही बोल्नुभएको रहेछ, अहिले थाहा पाएँ। त्यस्तो मान्छे पाइँदैन नि बोल्ने, निदान्त मान्छे अगाडि आउने कुरा उहाँले बोलेको कुरा छ, अहिले हेर्दा त्यो सही भयो, इतिहास त सही रहेछ नि त। त्यस्तो मान्छे पाइँदैन। म त्यो कुरा चाहिँ म मान्छु। मैले पहिला गलत रहेछु, मलाई अहिले गलत भए सोचाइ हुन त के हो भने ब्याक के फर्गेट भइसक्यो गइसक्यो, तर पनि त्यो सोचाइ चाहिँ त्यतिखेरदेखिको सोचाइ एकदम ठिक रहेछ क्या। उहाँले ठिक सोचेको रहेछ, ठिक भएको रहेछ, त्यही कुरा बोल्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई एकदमै मलाई मनपर्ने मान्छे मनपर्छ। अब त हाम्रो उहाँको पछि लाग्ने त सबै भर्खरकै छ नि। यहाँ के यहाँ मात्रै नभएर नेपालभरिकै मान्छे छ। नेपालभरिको आउँदा चाहिँ धेरै साथीभाइहरू चाहिँ धेरै ठाउँमा काम गरेर दुःख पाइसकेको मान्छेहरू आउनुभएको छ क्या। त्यो चाहिँ मलाई पनि खुसी लाग्यो, किनभने त्यो ठाउँ त प्र्याक्टिस त गर्नु पऱ्यो नि त, बुझ्नु त पऱ्यो नि त, होइन? पार्टीमा नबुझी आएको मान्छे त गाह्रो हुन्छ। त्यो बुझेर त्यहाँबाट त्यहाँ बुझेर आएर चाहिँ हाम्रोमा आएको छ, त्यो ठिक छ, खुसी छु म, राम्रै छु। तर हाम्रो यहाँ धरानको चाहिँ अलिकति अब अलिकति उसले दुःख मन गरेको यहीँ बस्दा हुन्थ्यो जस्तो लाग्छ, किनभने अहिले अत्तालिनु पर्ने जरुरी छैन, किनभने
यदि तपाईँ सँगसँगै जानुभएका केन्द्रीय सदस्य तपाईँका सहकर्मी साथीहरू उमेरको हिसाबले भले कान्छो भए पनि उहाँहरूले चाहिँ तपाईँलाई के भन्नुभयो, अहिलेसम्म के भन्नुभएको छ?
हजुर सानो छ।
छलफल त भएको होला तपाईँहरू बिचमा, पार्टीको विषयमा के भन्नुभएको छ?
होइन यस्तो छलफल राम्रै छ, होइन उहाँले सोध्नुभयो, मैले सुरुदेखि नै प्रष्ट वक्ता हो क्या।
तपाईँ पनि आउनुपर्छ भन्नुभएको छ, त्यस्तै केही? अँ
तिमीहरूले म हिँडेको देखेर तिमीहरूले फेरि अब यस्तो हुन्छ राजनीतिमा त भाइ र मै भए पनि अघि पछि त हुने कुरा त नभइहाल्छ।
अँ भइहाल्छ। अँ उहुँ, उहुँ,
मैले उहाँसँग खुलस्त भनेको थिएँ, म केही छैन है भाइ हो, म एकदम निशान्त चोखो हृदय लागेको, सच्चा एउटा आत्मा सजाएको हो, सघाएको हो, अरू म केही छैन।
उहुँ, उहुँ, उहुँ,
अब केही यताउता कुनै ठाउँ जस्तो यहाँ कोर्ने हुन्छ नि, यो यस्तोमा लेख्ने हो, त्यस्तोमा चाहिँ किनभने एउटा नाम पनि हुन्छ होइन, त्यति बेला धेरै काम गर्नुपर्ने हुन्छ।
उहुँ, अँ, उहुँ, उहुँ,
त्यस्तो ठाउँ छ भने गरिदेऊ, यहाँ दुई चारवटा मेरो नाम पनि छन्, त्यस्तोमा मात्रै म गरेँ।
उहुँ, उहुँ।
अरू म राजनीति भनेको चाहिँ म गर्दिनँ।
एउटा कुरा नि सर, जस्तै तपाईँसँग मेरो यो भलै अलिकति लामो संवाद भनेको यो दोस्रो पटक हो, यतिकै लामो समयसम्म तपाईँले आफ्नै हिसाबले व्यवसाय पनि गर्दै आउनु भएको छ, व्यवसाय बिचमा तपाईँको परिचय आफ्नै किसिमको थियो, सामाजिक सेवामा तपाईँले आफ्नै किसिमको पहिचान पनि बनाउनु भएको थियो, पछिल्लो समयमा तपाईँ श्रमदाताको रूपमा हिँडिराख्दाखेरि यतिकै लामो समय तपाईँ अहिले 60 क्रस भन्नुभएको छ,
66।
66 पुगिसक्नु भएको छ भनेपछि तपाईँको जीवनमा अन्य नेता किन हर्क साम्पाङ जस्तो देख्नु भएन, खालि हर्कै साम्पाङ मात्रै किन राम्रो भयो त?
हो, यो चाहिँ एकदमै खतरा भाइले खतरा सोचेको कुरा गर्नुभयो होइन।
थिएन अहिलेसम्म देख्नु भएको?
मैले भने त मेरो बुवा काङ्ग्रेस एमपी खा भने ओखलढुङ्गामा मेरो बुवालाई एमपी खा बिपीले चिन्थ्यो भन्छ है, अहिले मलाई थाहा छैन, बिपी बढाइ पेन अहिले पनि कोही ओखलढुङ्गाको मान्छेले मेरो बुवालाई चिन्नुहुन्छ, उमेरको हैसियतले चिन्नुहुन्छ।
हो को नामले परिचित हुनुहुन्छ। अँ हैसियतले।
मेरो बुवालाई एमपी खा भन्दा एमपी नखाएर 17,000 आइसी पैसा ठेका दिएको पैसा त्यो दिएर त्यहाँ धरान झरेको 15 सालमा मेरो बुवा। मेरो दिदी पञ्चायतकालमा पनि दिदी पनि गर्नुभएको, अनि बालकुमारी श्रेष्ठ, अनि मेरो दाइ कविताराम श्रेष्ठ, नाम सुन्नुभएको होला, डाक्टर कविताराम श्रेष्ठ भन्ने।
नाम पनि भनिदिनु होला कृपया। उहाँ त परिचित नै हुनुहुन्छ।
उहाँ अब मेरो विचारमा अब यो एमालेको एउटा कुनै न कुनै ठाउँमा उहाँले किन के थुप्रो प्रोजेक्टहरू गर्नुभएको छ, त्यो किन दाइको नाम तपाईँ आफू गर्नु, त्यस्तो भएको मान्छे।
हो।
अनि
तपाईँ पनि समर्थक त एमाले नै हो नि?
म भेटरन मैले सघाएको हो, एमालेलाई सघाएको हो, सघाउँछु पनि, अहिले पनि साथीभाइहरू मेरो समर्थनमै छन्। अनि अरू साथीभाइहरू अरू काङ्ग्रेसहरू पनि साथीभाइसँग मिल्छ, त्यस्तो कुनैसँग त्यस्तो मेरो कुनै छैन। तर एउटा चाहिँ के भयो भने अब काम गर्दै जाँदाखेरि अब यस्तो हुन्छ कि अब के अरे संस्था चाहिँ राम्रो भयो, काम गर्ने शैली भएन। एमाले त्यति राम्रो भेटरन, त्यत्रो 17-18 कति वर्षको भएको मान्छे लठी उठाउन जित्छ भन्थ्यौँ हामीले भनेको पनि हो।
पार्टीमा।
मैले त यो हर्क साम्पाङ र बाजी पनि राखेको थिएँ, के जित्छ हौ यो 17-18 हजार जितेको मान्छे त जित्छ भनेर भनेको मान्छे फ्याट्टै जित्यो। र मलाई त्यो थाहा पनि थिएन, मलाई यस्तो यो म त अब भनौँ न यस्तो पार्टी भने सकिगयो, जे होस् भोट दिनुपर्छ के थाहा थिएन। तर होइन दिनुपर्छ भन्ने अब जस्तो भाइ एमाले भाइ भने सकियो, त्यस्तो भएको मान्छे।
पूर्ण रूपमा राजनीतिमा तपाईँ हुनुहुन्थेन। सक्यो।
तर जब यो पार्टी आएर बिचमा आएर अलिक खिचोलो भयो धरानमा चाहिँ, खिचोलो हुँदाखेरि एमाले पनि सकियो, धेरै कुरा त्यो चित्त दुख्यो क्या मलाई, मेरो दाईहरूले मेरो भाइहरूले।
सक्यो।
अनि यसो सम्झिँदाखेरि अब मनमोहनले पनि यहाँबाट जितेको हो नि त, कृष्णकुमार राईले जितेको।
हो।
अनि मैले पछि पढ्थेँ क्या राजनीति, अलिकति चाहिँ मलाई राजनीति के हो, किन भयो धरान किन यस्तो हो भनेर चाहिँ अलिक चित्त दुखाइ भयो क्या राजनीतिसँग, एमालेसँग चित्त दुखाइ भयो।
ए।
अब भाइकोमा मात्रै अहिले मैले भनेको, यति साह्रो त म अरूसँग बोलेको छुइनँ। जब भित्रदेखि चित्त दुखाइ भयो, यस्तो धरान यस्तो परिपक्व भएको ठाउँ, यस्तो राम्रो ठाउँ धरान सुकेर गयो, व्यापारै सुकेर गयो, सबै सुक्खा भयो। व्यापार गर्ने तरिकै फरक भयो, व्यापारी नै हेर्ने तरिका भयो, हामीलाई हेर्ने तरिकै भयो होइन। हाम्रो मान्छेलाई, धरानको मान्छेलाई पार्टीले पनि राम्रोसँग नहेर्ने क्या
एमाले।
एमालेको कुनै पनि एमालेको, हाम्रो एमालेको पार्टी चित्त दुखाउँछ होला साथीभाइहरू, उनीहरू त्यस्तो हेर्ने हो भने त यो त धरान त कहाँ बनाउनु पर्ने नि, किन बन्दैन? उनीहरूलाई गाली गरेको होइन, माथि त्यो उसको पार्टीको नीतिगतलाई गाली गरेको।
तपाईँहरूको पार्टीदेखि त कुन्ता शर्माज्यू यही क्षेत्रबाट जितेको हो नि त एमाले।
अनि हो त मैले भन्दैछु त, मेरो दाइलाई पनि यहाँबाट उठाउँदाखेरि तपाईँ व्यापार तपाईँले उठाउनुहुन्न, पार्टीमा धेरै अब दाइ त पढेको डक्टर PhD गरेको कतिवटा काममा गरेको मान्छे, यहाँ तपाईँ त्यस्तो काम सिधा मान्छेले काम छैन पार्टीमा, तपाईँ नउठ्नुहोस्, तपाईँ लडाउँछ भनेर मैले दाइलाई चाहिँ नउठ्नु लागेको हो, दाइ नउठेको हो।
अब जोड्नुहोस् त विषय, त्यहाँदेखि यता आउँदाखेरि नेता देख्नु भएन।
अनि त्यहाँदेखि यता आइसकेपछि जब खात्रा खुत्रो हुँदै थियो त्यतिखेर म ठिकै थिएँ, अलिअलि गल्ती थियो। तर जब हर्क साम्पाङ जन्मियो, जब भोट नगर यहाँ आयो, आउँदै जाँदा खोलिँदै गयो खोलिँदै गयो, अनि मलाई पनि एकदम भित्रदेखि खोलिँदै गयो, मलाई पनि रिस उठ्दै गयो क्या, साला हाम्रो धरानमा यति राम्रो ठाउँमा केही गर्दैन,
फेरि यो कम्युनिस्टको भूमि
कम्युनिस्टको भूमि, यहाँ त एउटा ढुङ्गा एउटा लौरो उठाउन जित्छ भन्ने ठाउँ।
जित्ने भने।
अनि भरे यसो बुझ्दै जाँदाखेरि त के रहेछ भने यही नगरपालिकामा मान्छे कतिजना मान्छे धेर हुन्थ्यो भने त उनीहरूले गुट हुँदो रहेछ, त्यो गुटलाई मात्रै आउँदो रहेछ, जे आउँदा पनि त्यही गुटमा आउँदो रहेछ, तल चाहिँ नआउँदो रहेछ, त्यही बिचमा आएर सेलाउँदो रहेछ। अनि अब साथीभाइले बिचमा आएको, बिचमा आएर आइसकेपछि तल नआएपछि त केही छैन, अनि बिचकोले पायो सकियो, खुसी नै भइगयो, जनता त छैन।
छैन।
अब हामी त सिधै सिम्पल मान्छे, व्यापारी गर्ने मान्छे। अब मैले पनि व्यापारमा त म अब आफूले आफूलाई भन्नु हुँदैन, तर पनि एक छत्र होइन, एक छत्र मैले त नामै राखेको आइमी भनेको, आइमी यो मेरो युनिक ट्राभललाई आइमीलाई नेपालभरि चिन्थेँ मैले, आफूले आफै भन्दैछु म अहिले त होइन, मेरो नेपालभरि नै।
एक छत्र बिताउनु भएको छ तपाईँले। त्यो थाहा छ।
अब एनसेलको रिचार्ज काट्दाखेरि सिम्पल सिधा काम गर्ने है, म फेरि बाङ्गो काम गर्ने होइन, सिधा म काम गर्छु सिधा। एनसेलमा पनि म एक नम्बर दुःख गरेँ नि, मलाई यतिसम्म साथी यतिसम्म व्यापारीहरूले यति गरेर मलाई बेच्यो क्या कतिजनाले, मलाई लगेर देखाउँथ्यो यो दाइले यस्तो ब्रान्ड, त्यतिसम्म मैले अहिले चाहिँ भनेको तपाईँको मार्फत भन्नेवाला थिइनँ।
ब्रान्ड बेच्यो।
अनि म गर्वसँग म बोल्छु नि ठुलो, किनभने मैले गरेको छु र म बोल्छु, मैले गल्ती नगरे भए त म कहीँ टुकेको भए सुकेको भए त म कहाँ बोल्न सक्थेँ र।
ओहो, त्यो त प्रश्न देखिन्छ।
अनि अहिले प्रश्न अहिले मै पनि भन्छु उहाँहरूसँग हिँड्दाखेरि मेरै अब हाम्रो साथीभाइसँग मलाई लैजाऊ, म तिमीहरूसँग जान्छु, तिमीहरूले भन्दा मान्छे चिन्छु म, मलाई केही छैन लैजाऊ गर म हिँड्छु भनेर म हिँडेको हो। हुन पनि हिँड्दा पनि म उनीहरूभन्दा पहिला मान्छे चिन्थेँ, खुसी नै हुन्थ्यो। हो यो गरेको हुनाले चाहिँ अब जब हर्क साम्पाङले जब यो काम गर्न थाल्यो नि, ओहो यस्तो पो रहेछ भन्ने भयो क्या मलाई। यो कामले चाहिँ देश बन्ने रहेछ। अब मैले देश भन्नु थालेँ, अब गाउँ किन भन्नु मैले देश? अहिले मलाई देशको, अब मैले भने न, मलाई पनि एउटा देशको भन्नु याद आउँछ, देश भन्नु मन लाग्छ क्या।
भनेपछि जुन तरिकाले तपाईँ श्रम अभियानतिर लाग्नुभयो नि, जीवनमा कहिले पनि तपाईँ नपुग्नु भएको खुलाखुल्ची पुग्नुभयो। तपाईँ घाममा लड्नुभयो, तपाईँ हिलोमा लड्नुभयो, तपाईँ जङ्गलमा लड्नुभयो, तर श्रमदान निरन्तर गर्नुभयो।
निरन्तर
अब तपाईँहरू सँगसँगै श्रमदान गरेर आउनुभएका केही साथीहरू केन्द्रमा पुगिराख्दाखेरि मान्छे हो, अलिकति कता कता नमिठो लाग्दैन?
लाग्दैन, फिल्ड छैन। मैले भने न, दाल भात खान्छ, काम एउटै गर्छ, जति नै गर्ने। मैले अझै पनि भन्दैछु क्या, हर्क साम्पाङकै सँगै हिँड्दा पनि सायद त्यहाँ मलाई देख्दा त्यो पहिला चाहिँ मलाई नमस्ते गर्छ मेरो पुरानो साथीभाइले क्या, त्यो भनेको ठुलो मान्छे होइन। अनि अरू त के मतलबै छैन, अरू साथीभाइ त बच्चै हो नि, यिनीहरू त विषय
बच्चा त अब तपाईँले राजनीतिक रूपमा सबै धरानका जति पनि छन् उनीहरूलाई बच्चै भन्न सक्नु भएको छ। अहिलेसम्म जानुहुने केन्द्रमा राजनीतिक रूपमा उमेरको हिसाबले
होइन होइन होइन, त्यो मैले भने त त्यो हिसाबले हेर्ने नै होइन। उहाँहरू गर्नुहुन्छ ठिक छ त, उहाँ गरेर त्यो मान्छेले केन्द्रमा गएर भिरो भोल्यो भने चाहिँ गल्ती हो है फेरि तिनीहरूको।
बच्चा भन्नुको मतलब केही सिक्नुपर्छ भन्ने नै भन्नुभयो तपाईँले।
सिक्नुपर्छ अझै। अब होइन, जाला काम गर्ला, राजनीतिकोमा जाला, तर त्यहाँ अहिले हामीलाई हेर्दा त यसो हेरिहाल्दा त मैले आफूलाई ठुलो भएको होइन, केन्द्रै भए पनि एउटा त नामले चिन्ने नै हो, यहाँ लेखेको हुँदैन केन्द्र, के लेखेको हुन्छ? तिमीले चिन्यो नि त, म कुन दाइ नै भन्छु उसलाई, अहिले समीरलाई भने समीरजी भन्छु, मलाई केन्द्र नमस्कार गर्छु त गर्दैन नि त। हो त्यही हो, हेर्ने तरिका मन भनेको क्लियर हुनुपर्छ, मनले काम गर्ने हो। अनि
अब कुन्दन सरलाई म एउटा प्रश्न गरेँ, यो अलिक गम्भीर पनि छ, तपाईँले सोचेरै उत्तर पनि अवश्य दिनुहुन्छ।
भयो, हुन्छ हुन्छ दिनुहोस्।
यी राजनीतिक रूपमा उहाँहरू बच्चा हुनुहुन्छ, उमेरले त तपाईँभन्दा भाइहरू नै हुनुहुन्छ। राजनीतिक रूपमा बच्चा हुँदा हुँदै सुन्नुमा आएको कतिपय जानकारीहरू या कतिपय कुराहरू चाहिँ मन्त्री खाना तछाड मछाड काठमाडौँमा गएर गरे अरे।
ए
राजनीतिक रूपमा बच्चा छन् भने मन्त्री सम्हाल्न सक्ने क्षमता छ त?
होइन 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 होइन, म गएको छु, म संजोग परेर म गएको छु, होइन नडाडी भन्छु म तपाईँ, अहिले मैले सुनिसकेँ, म संजोग परेर गएको छु, त्यो त्यहाँ लगेको त होइन नि, मेरो त्यस्तै परेर काम पर्छ क्या।
नढाडी भन्नुहोस् है।
अनि मैले उहाँसँग हिँड्दाखेरि मेरो दाइको साथीहरू पनि भेटाइदिएको छु क्या मैले, मेरो दाइको साथीहरू त
तर मन्त्री बन्नु त तछाड मछाड भयो अरे नि त।
होइन होइन, त्यो हुँदै होइन। अब यो अहिलेको त यो जेनजीमा त भाइले लगेर मन्त्री खुवाउँछु भन्ने हुन्छ नि त, के आधारमा मन्त्री खाने हो के त्यसमा?
श्रम तथा रोजगार मन्त्री बनिन त केही साथीहरू अगाडि सर्नु भएको थियो अरे।
ए त्यो होइन होइन होइन, यस्तो यस्तो त्यो मैले भने नि, बच्चा किन बच्चा हुन्छ नि, अहिले साथीहरू बुझेको छैनन् कि अब फ्याट्ट केले के भनिदिन्छ ऊ, अनि अर्कोलाई भनेको, एक अर्कालाई भनेको, आफू चाहिँ तयारी। यो त बाउ हुँदा पनि त छोराले बोल्ने कुरा आउँछ। हर्क साम्पाङ जो मान्छे चाहिँ देश थाम्छु भनेर उसले बोलेको छैन, अर्को आएर बोल्दा हुन्छ। यो ना एकदमै कुरा चाहिँ भएको हो त, एक अर्काको साथीलाई यस्तो भयो भनेर भनिदिएको चाहिँ हो, त्यो हावा गफ हो। उसले पनि हावै गफ दिएको, उसलाई पनि हावै गफ दिएको, र त्यो जानु पनि गलत हो, त्यो जाग गएको पनि होइन। मैले क्लियर गरिदिएको, मैले बुझिसकेँ कसले के भन्ने कसले के भनेको, त्यो खालि हावादारी। अब अहिले त मैले भनिनँ, हामीले काठमाडौँमा चिन्दैन त्यो मान्छेले भन्छु। अनि मलाई कस्तो लाग्यो भने, मलाई के लाग्यो भने मैले कहीँ त केही त काठमाडौँ बस्नुपर्छ है भन्ने पनि भयो क्या।
होइन, तपाईँले जुन भन्दै हुनुहुन्छ नि, जस्तै श्रम तथा रोजगार मन्त्री हुने होडबाजी चल्यो कि भन्छ नि त, यो तपाईँले ढाँटिराख्नु भएको छ, तर आधिकारिक रूपमा त सूचना नआएको हो।
होइन होइन होइन, मैले ढाँटेको छु होइन, आधिकारिक होइन, कोही पनि होइन, कोही पनि होइन। हल्का त्यो के अरे सुभाष गुरुङ कि के गुरुङले, सुदन गुरुङले यसो सोधे जस्तो हो, गरे जस्तो हो। तपाईँहरू पनि कस्तो खालको कुरा गर्नुहुन्छ, कुन आधारमा दिन्छ उनीहरू, कुन आधारमा जान्छ, कुन आधारमा बोल्छ? मेरो छोराछोरी म बोल्दा बोल्दा मैले नबोल्ने तिनीहरू बोल्ने हुन्छ
मेयर साम्पाङज्यूलाई श्रम तथा रोजगार मन्त्री दिनुभए पश्चात मेयर हर्क साम्पाङज्यू मन्त्रालय म सम्हाल्दिनँ, हाम्रो टिमबाट कोही आउँछ भन्नुभयो अरे नि।
होइन, कोही पनि आएन भनेको होइन। मेरो विचार म पनि त्यहीँ थिएँ, कोही पनि भनेको होइन। उहाँलाई चाहिँ जाँदाखेरि बन्ने भनेर सोद्धाखेरि कोही यतातिर गयो, कोही उता दुर्गा प्रसाईले बोलाउने भयो, कोही त्यस्तरी बोलाउने भयो, फोन चाहिँ आएको हो होइन, कोही कोहीले को बोलाउने, कोही बोलाउन आएको हो। तर को हो मान्छे, को लान्छ भन्ने कुरो मान्छे चिनिँदैन क्या त्यहाँ।
तर समूहमा छलफल त भएको थियो नि।
समूह छलफल त होइन, त्यो हुँदै होइन क्या त्यो। अब आएर त्यो 1 2 3 4 5 6%ले यो खा त्यो खा भन्नु बेग्लै हो त, सही मान्छेले भनेको पनि होइन, तर हुँदै होइन नि त। मेयरलाई चाहिँ पछि म लगेर जाँदाखेरि चाहिँ, कुरा गर्नु जाँदाखेरि चाहिँ, सल्लाह गर्नु जाँदाखेरि चाहिँ जब उहाँ त्यो माथि राजदूतावास के अरे जाने भनेपछि त्यो कुरा सकियो, गृहमन्त्रीको कुरा हो।
त्यो त गृहमन्त्रीको विषयमा,
अरू चाहिँ
तर त्यस पछाडि त श्रम तथा खानेपानी मन्त्रालय त पाउनु भयो नि।
होइन, त्यो पाएको हो, तर उहाँले त्यो गृहमन्त्री नगएपछि त मतलबै भएन नि, उहाँ सानो मान्छे होइन नि उहाँले पनि। जब
त्यही उहाँले लिन नखोजेर चाहिँ अन्य उहाँका
अरू अनि सहकर्मी लिएर के हुन्छ त, कस्तो कुन आधार हो?
सहकर्मीहरूलाई बढाउने कुरा गर्नुभएको थियो।
होइन होइन, त्यो होइन। अब कसैले भनिदिएर अब हाम्रो साथीभाइहरूलाई अब त्यही त मैले बच्चै छ भनेको कारण त्यो हो। यसो खासाखुसी कुरा गरेको चाहिँ होला, खासाखुसी त्यो खासाखुसी नै हो, त्यो केही होइन। अनि अर्को कुरो बच्चा किन भनेको भने अहिले यिनीहरू नल्याए कसलाई लाने त? अहिले यिनीहरू नल्याए कसलाई लाने तपाईँ भन्नु न ल।
छैन धरान।
समीर अनि प्रसाद सत्य। समीर जतिको त यो दुईजना पछाडि अरू कोही भेट्दै भेट्दै समीरलाई त समीर त्यत्तिको ट्यालेन्ट छ, म हिँडेको छु, उसले चिन्छ, मैले हरेक ठाउँमा मसँग हिँडेको छु। अनि अब प्रसाद अब ऊ पनि ठिकै हो, ट्यालेन्ट ठिकै हो। योदेखि बाहेक अरू त को त छ त हाम्रोमा यहाँ धरानबाट? मलाई देखाउनु न। अनि यिनीहरू त लानै पर्छ त, सिक्छ नि। अब अहिले जस्तो नगर समितिमा अब भाइले कुरा गर्दै गर्दा त ठक्कै मेयरले छानिदियो नि, ओहो म त यस्तो खुसी, कस्तो खुसी लाग्यो क्या।
दिनेश साहेब पार्टी अध्यक्षज्यू, लीला बुढाथोकी उपाध्यक्षज्यू लगायत।
अनि मान्छेले छेत्री बाहुन यताउता भन्थ्यो, खै कसैले थाहा पायो त?
ठिक छ, त्यो त एक हिसाबले आम जनमानसले त्यसलाई
होइन भनाइ मतलब उहाँले त्यस्तो क्लियर गर्नुहुन्छ। मैले भाइलाई भन्नु खोजेको के, म त अब यो धेरै त जान्दिनँ, धेरै ठुलो कुरा त गर्दिनँ, तर उहाँको लक्ष्य चाहिँ, उहाँको जुन सोचाइ गराइ चाहिँ एकदम ठिक छ नि त। अब एक दुईजना त त्यो हैसियत दुःखले गर्दै पनि लिएर जानु पऱ्यो त, लानु परेन। अहिले अब म जान्छु भन्दाखेरि मैले लगेन भनेर मैले दुःख मन गरेर हुन्छ?
तपाईँ त राजनीति नै नगर्ने घोषणा गर्नुभएको छ।
होइन, मैले त सुरुदेखि नै गरेको हो, यही कुरामा यस्तो हुन्छ भनेर भनेको। यो कुरामा चाहिँ अड्किनु हुँदैन नि त। म सुरुदेखि नै म खान्थेँ, म गर्छु भनेर म पनि के न के भोग ताकेर आउँथेँ नि त।
तर तपाईँले यो स्पष्ट थियो, तपाईँ चाहिँ सुरुदेखि गर्दैन।
म गर्दिनँ, किन पार्टी सदस्य त दिएको छु त, दिन्छु त, किन लिन्न?
पार्टी सदस्यता चाहिँ लिनुहुन्छ? पार्टी तपाईँ श्रम संस्कृति पार्टीको आधिकारिक सदस्य चाहिँ हो, तर खुलेर राजनीतिमा चाहिँ पूर्ण रूपमा लाग्नुहुन्न।
दिने हो। राजनीति भनेको जुन त्यो हुन्छ नि, होइन खुल्ले त खुल्लै हो त, अहिले म त पुरा सघाउँछु, अगाडि नै हिँड्छु। तर राजनीति चाहिँ जुन यो हुन्छ नि, यो के अरे यो पद चाहिँदैन, यो पदमा चाहिँ अलिकति तलमाथि हुन्छ।
तपाईँलाई पद चाहिँ चाहिएको छैन?
अहिले भाइले भन्नुभयो नि कति कुरा भाइले भनिसक्नुभयो।
पार्टीमा त पदको विषयमा अब
अब यो तिनजना चारजनामै एकजना भोलि त्यो तिनजना चारजना तँभन्दा म तँभन्दा भइहाल्छ, अनि
अधिवेशन हुन्छ पार्टीको, त्यसमा एक आपसमा लडालटा गर्नै पर्यो।
हुन्छ। अनि
अब कुन्दन सरसँग निकै लामो र निकै केही पृथक विषय पनि कोटाउने काम गरिएको छ। श्रम संस्कृति पार्टीको भविष्य या भनौँ फागुन 21मा त अब निर्वाचन हुँदैछ, कस्तो देख्नुहुन्छ
मैले चाहिँ यो मैले देख्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने अब अहिले नै फर्किनु चाहिँ हुँदैन है, धेरै दुःख धेरै गर्नु छ, धेरै ग्रहहरू काट्नु छ है, 77 जिल्ला सङ्गठन छ, 7 प्रदेशमा छ, बाँकी छ,
आकलन? 77 जिल्लामा सङ्गठन विस्तार गर्नु छ, 7 प्रदेशमा बाँकी छ, हरेक नगरमा बाँकी छ, पालिकामा बाँकी छ, वडामा बाँकी छ, टोलमा बाँकी छ।
के के चाहिँ के बाँकी छ। अनि अर्को कुरो यो 30औँ 40औँ वर्ष मुर्याएर बसेको मान्छेलाई त्यो गाह्रो छ गराउनु। तर पनि एउटा यो आत्मादेखि मनदेखि ले गरेको कुरो क्या, मान्छेले हतपत त्यसलाई चाहिँ जित्नु हार्नु बेग्लै कुरा हो, तर हतपत मान्छेले यो परिवर्तन मत परिवर्तन गर्दैन हो।
परिवर्तन हुँदैन, मत परिवर्तन गर्दैन।
अहिले हो यस्तो कुरा चाहिँ भाइले छ, मत परिवर्तन गर्दैन। यो मत भनेको हृदयदेखि परेको पद हो क्या। अब तपाईँले जानुभयो नि त पाहाडमा, हामीले के कोहीले कोही खुवाएको पाएको कति दुःख गर्दै आयो। एउटा नाति 9-10 वर्षको बच्चा 70-80 वर्षको बुढाबुढी आउँछ भनेपछि के हो त्यो? त्यसले गर्दाखेरि यो माटोले जन्माएको भयो क्या, मैले त्यही भनेर। अनि
भन्नुहोस् न, भनेपछि श्रम संस्कृति पार्टीको भविष्य एकदम राम्रो देख्नुहुन्छ?
अब म चाहिँ राम्रो देख्छु, किनभने यो देशले चाहेको हो, देशले मागेको चिज हो क्या।
तपाईँ किन एक्कासी भावुक हुनुभयो नि सर फेरि?
अनि अब भावुक त हुनु पऱ्यो नि, दुःख गरेर ल्याएको हो त यो। भन्न हुँदैन अब कति दुःख होइन।
ठिक छ सर, ठिक छ, ठिक छ। भावना हो, मान्छेको भावना हुन्छ। भनेपछि तपाईँले पार्टीप्रति यति धेरै माया पनि छ, तपाईँ भन्नुहुन्छ राजनीति पनि गर्दिनँ।
अनि यो चाहिँ भावनाले आएको चिज हो क्या, यो भावनाले एउटा माटो भनेपछि भावना हो क्या यो। जसले माटो बुझेको छ, जसले त्यो बुझेको छ, त्यसको भावनामा आउँछ क्या। अब कति दुःख गऱ्यो, कति लड्यो, कति चुटा खायो होला। आजभन्दा 10 वर्ष अगाडिदेखि हर्क साम्पाङले कति दुःख गऱ्यो होला। हामी त 3 वर्ष भयो र पनि हामीलाई कति कुरा, कति लालच, कति दुःख दियो। हामी केही लिएको छौँ
तर किन तपाईँ पार्टीकै आधिकारिक कुनै पदमा चाहिँ बस्न चाहनु भएन रहेछ?
होइन। अब यस्तो हुन्छ नि मान्छेको, होइन होइन
तपाईँहरू जतिको सफल व्यवसायी तपाईँहरू आर्थिक रूपमा पनि सम्पन्न हुनुहुन्छ, तपाईँहरू चाहिँ भोगाइको हिसाबले पनि उमेरको हिसाबले पनि तपाईँहरू म्याच्योर्ड हुनुहुन्छ।
अब यस्तो के हुन्छ भने नि, म चाहिँ आफूले आफूलाई सिधा भन्नु त मिल्दैन। मलाई त्यो अलिकति त्यो यताउता दाहिने बाहिर ढुङ्गा ढुङ्गा नै देख्छु कि बाङ्गो टिङ्गो, तिमीलाई जे देख्छु त्यही भन्छु।
अँ
पार्टीमा गइसकेपछि केही न केही त अलिकति यताउता गर्नैपर्छ, अनि उता गर्छ।
अँ
अनि त्यहाँदेखि मलाई त नाक दुख्छ क्या, यहाँ टुप्पामा नाक भएको मान्छेले काम गर्नु हुँदैन, जसको टुप्पोमा हुन्छ नि रिस, त्यो मान्छेले नजानु भन्छु।
अँ अँ
अब मैले उमेरमा त गइनँ, अहिले किन जानु?
अँ
म अहिले मैले भनिनँ, मैले जुन दुःख गरेको, मैले गरेको एउटा इज्जत त मैले थामिरहेको छु त।
अँ पार्टीको लागि चाहिँ के केसम्म गर्न सक्नुहुन्छ?
म त जे पनि गर्नु छुइनँ, यसो उमेरमा हिँडिरहेको छु, डाँडा काँडा त्यो पहाड पर्वतमा त्यस्तो दुःख गरेर त्यस्तो उकालो चढेँ होइन, त्यो चढ्यो भन्दै भने यो मेरो मन थियो र चढेँ, नभए चाहिँ कहीँ चढ्छ, कोही हिँड्छ? नाति गाडीमा चढेदेखि भुइँमा नहिँड्ने मान्छे होइन। मैले भनिनँ, एउटा नाति एउटा रेडियो सानो बजार हिँड्दाखेरि त्यत्रो मान्छेले कति मलाई गुण गायो, के बोकेको थियो, ए के ढुङ्गे मेरोसँग कुदेको भने। अनि
तपाईँको पनि आलोचनाको विषय त धरानमा पहिले खुब उठ्थ्यो नि।
कति उठ्थ्यो त यो व्यापारी
कुन्दन श्रेष्ठलाई अवसरवादी पनि भन्थ्यो।
हौ भने त, अब यो व्यापारी हो, के गर्नु लुट्नु गएको के हो, यहाँ के चाहिँ हुन्छ र लुट्नु, यो ढुङ्गामा के हुन्छ माटोमा, त्यसै भन्यो। अब म त पहिलादेखि पनि लुटेको त होइन, पहिलादेखि त्यो ढुङ्गा म गर्ने हो र पनि भन्यो। अब अहिले लास्टमा गएर बेसारमा पनि के गर्नुभयो, अब मैले त बेसार त मेरो लक्ष्य नै हो क्या यो, त्यो बेसारमा जानु चाहिँ आजभन्दा 15-20 वर्षदेखिको बेसार हुन्छ नि, विष्णुहरू वार्ड भनेको
योभन्दा अगाडि पनि त बेसार फ्याक्ट्री त बनिनेवाला थियो नि, त्यहाँ चाहिँ किन सहकार्य गर्नु भएन?
हो, त्यही हो। त्यो मान्छे सही मान्छे नभएपछि त्यसो बिग्रिन्छ नि त। अनि त्यो लोभमा फस्यो भने बिग्रिन्छ, हामी त लोभमा फसेको छैनौँ नि त।
ए
हामी त सुरुदेखि गऱ्यौँ, सुरु गरेको हामी अब फाइदाको फाइदै छ
योभन्दा अगाडि त तपाईँले लगानी गर्ने बाटो पनि देख्नु भएन, अहिले चाहिँ देख्नुभयो?
होइन। लगानी गरेको होइन, मान्छेले लगानी गर्नुभन्दा लोभ बढ्यो क्या।
ए हजुर।
त्यही मान्छे हो नि त गर्ने त, त्यही मान्छे हो, उहीँ गर्ने हो। वहीँको मान्छेले हामीलाई यो जमघट हुँदाखेरि हामी सक्दैनौँ, हामी पहिला पनि बनाएर एकताल फेल भइसक्यौँ, गर्दैनौँ भन्दाखेरि किन त्यो भन्दा हामीसँग हामी त किसानी हो, हामी बेच्नु सक्दैनौँ, मार्केट गर्नु सक्दैनौँ भन्दाखेरि म गर्छु भने चाहिँ ए त साउजी गर्नुहुन्छ न हामी गर्छौँ भनेर उनीहरू उठेको हो। अरूले जे भन्छ थाहा छैन, तर अहिले चाहिँ हाम्रो मिलेको भनौँ न, हाम्रो पार्टीको र यो कुरा मिलेर हामी
भनेपछि तपाईँको चाहिँ अबको बाँकी जीवन चाहिँ आस्थाको हिसाबले, राजनीतिक विचारधारा या राजनीतिक आस्थाको हिसाबले मरे पनि माटो नै, बाँचे पनि माटो नै, माटो थियो त।
माटो हामी होइन जाने नै माटोमा बिलिने हो त, के हुन्छ र?
भन्नुको मतलब श्रम संस्कृति पार्टी नै तपाईँको अन्तिम पार्टी।
श्रम संस्कृति हो अन्तिम पार्टी। मैले अघि भनेन, अब यो यिनीहरू केटाकेटी, अब यो केटाकेटीहरूले अब सही बाटोमा हिँड्ला, सिकाउनुपर्छ, गर्नुपर्छ होइन। हाम्रो त एकदमै नयाँ पार्टी पनि भयो, सानो उमेरको पनि भयो, पार्टीको अध्यक्ष पनि उमेर सानै छ होइन। त्यसले गर्दाखेरि पार्टीको अध्यक्ष चाहिँ सही, अरूलाई के गर्ला भन्ने
अनि केटाकेटीलाई चाहिँ आफ्नो वैचारिक चाहिँ स्वतन्त्रता विचार राख्दै गाली किन गरेको त?
कसले गाली गर्यो
मुना राई पनि त विचारको हिसाबले त केटाकेटी हो,
होइन। अब अनि उसले त अनि अहिले नै पार्टी खै के होइन यस्तो हो नि त।
उहाँलाई किन सम्झाउन नसकेको त तपाईँहरूले?
अब एउटा मैले सक्छु है, म के कहीँ मेरो उसमा पदमा पनि छुइनँ, केहीमा पनि छुइनँ, म सक्छु, अरूले त सक्दैन नि त। अरू बराबर तँभन्दा म के काम भन्ने हुन्छ नि त, सँगै उभि नम्बरी हो नि त। जस्तो पल्टनमा नम्बरी भएपछि के हुन्छ, एउटा कुरा नम्बरी भएपछि एक त एउटा सिनियर जुनियर हुन्छ, तर उनीहरूको हिसाब चाहिँ एउटै हो नि त।
हुन्छ।
त्यसले गर्दाखेरि त्यस्तो भएको। मैले त सम्झाउँदैछु, उसलाई भन्दैछु, मलाई म राम्रो पनि लाग्छ होइन, ऊ बोल्ने पनि हो, सक्ने पनि हो, पढेको पनि हो। योभन्दा अगाडि त केही पनि थिएन, ऊ बोल्नु पनि जान्दैन,
महिलाहरूमा त नेतृत्व गर्न सक्छ नि।
सक्छ होइन। अब उसले आफूलाई अहम भुमे गयो भने चाहिँ हुँदैन हेर्नु, तर लड्नुपर्छ नि, दुःख गर्नुपर्छ। यही ठाउँमा छ अहिले, यत्तिकै उमेर त होइन नि त, के चाहिँ भयो त? अहिले
तर तपाईँले भन्नु खोज्नुभएको मुना राईमा त्यो क्यापेसिटी चाहिँ छ।
छ क्यापेसिटी छ भन्दैमा फेरि सहनु सक्नुपर्छ नि त। म अहिले नै म तागत छ भने उयो पाहाडमा कुदेर म सक्छु त? पुरा ट्रेनिङ गर्नु पऱ्यो, हिँड्नु सक्नु पऱ्यो, के गर्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो होइन। छ म हिँड्नु सक्छु, बल छ भन्दैमा कुद्नु सकिँदैन नि त। त्यस्तो हो मेरो भन्नु खोजेको। उसले अब छ, अब समग्र हेर्दाखेरि चाहिँ छ, तर ऊ अत्तालिँदैछ क्या। अब ऊ एकदम मभन्दा म बराबर मान्छे किन अगाडि गयो भन्दैछ, त्यो चाहिँ गलत हो। अरू चाहिँ म अरू केही भन्दैन, उसलाई गलत हो। उसले सहनु सक्नुपर्छ, पर्खिन सक्नुपर्छ, उसको दिन आउँछ। किनभने ऊ अहिले नै ऊ त केन्द्रीय मन्त्री त बन्ने त होइन यो,
त्यो त अब फागुन 21 को चुनाव पछाडि देखिन्थ्यो।
अनि त टाइम छ नि त। भर्खर पार्टी अस्ति भर्खर खोलेको, सबैको दर्दै भएको छैन, पार्टी त सदस्य सबै गइसकेको छैन, कहाँ कम्प्लिट भइसकेको भएको छैन। अब यो खोल्यो भर्खर पार्टी भयो, अब फेरि हामी केन्द्रीय सदस्यहरू अझै भेट गर्नु बाँकी छ, अझै भेला हुनु बाँकी छ, अझै टच गर्नु बाँकी छ। अब यहाँ म भन्दैछु यस्तो यस्तो मान्छे अब कति खालको मान्छे आउला, कुन ठाउँमा लानुपर्ने के होला, धेरै छ। त्यसमा चाहिँ त्यो गर्ने खालको चाहिँ होइन। अहिले उहाँले बहिनी उसले त्यो गरिहाल्नुपर्छ भन्ने चाहिँ छैन।
त्यही भलै तपाईँ हाम्रो केही विषयमा उहाँको नाम आएको हो, तपाईँ र हाम्रो संवाद लगभग हामी अन्तिममा छौँ। विशेष आज तपाईँसँग संवाद भएको छ, तपाईँको थुप्रो कुराहरू मैले खोल्न पनि लगाएको छु, तपाईँ भावुक पनि हुनुभयो।
होइन, म भावुकै, किनभने साह्रो दुःख गऱ्यौँ क्या हामीले। आमामामा, अब त्यो माथि त्यस्तो डाँडा काँडा यही चिज हेर्नु नि, यहाँ कस्तो ठाउँ थियो, कस्तो गरियो, कहिले नबोकेको चिज बोकियो, कहिले नहिँड्ने चिज। म त एकताल त्यो माथिको डाँडा झन्डै खसेँ।
तपाईँ जीवनमा त्यति सफल व्यवसायी, कहिले हेलिकप्टर उडाएर टुरिज्म सेक्टरमा लगानी गर्नुहुने मान्छे भिरपाखामा झोला बोकेर हिँड्नुभयो।
अब अहिले आउँदैछ, अहिले मान्छे झोला बोकेर हिँड्ने होइन, मनले चाहे खोजेपछि मनले भने जहाँ पनि जानुपर्छ, जे पनि गर्नुपर्छ। अहिले मेरै साथीभाइहरू त किन ढुङ्गा बोक्छस्, त्यो ढुङ्गे कुद्छस् भन्छ। मलाई जहाँ इच्छा हुन्छ, मेरो मनले जहाँ चाहन्छ त्यहाँ हिँड्छ। मन हो क्या, मनले हो।
जाँदा जाँदै सर अन्तिममा केही कुरा छुटेको छ भन्नै पर्ने विषय छ भने थोरै राखिदिनुहोस् न।
अब छुटेको भन्दा चाहिँ अब यो श्रम संस्कृति पार्टी साह्रै दुःख गरेर हामीले ल्याएको हो है। श्रम संस्कृति पार्टी पार्क भनेर, अनि यो माटो, अनि सबैले बुझ्नुहुन्छ नबुझ्नुहुन्छ होइन, एकदम चोखो हो, आत्मादेखि आएको चिज हो यो।
पार्टी।
यसलाई चाहिँ एकदम हृदयदेखि माग होला, चिन्नु होला होइन। यसलाई धेरै माथि लानुपर्ने छ। फेरि धरान जस्तो ठाउँ, जबकि कुनै पार्टीहरू कुनै नै के भन्छ राजनीति नउब्जिएको ठाउँ हाम्रोबाट उब्जिएको छ, एउटा मुना पलाएको छ।
पलाएको छ।
के भन्छ यो राजनीतिको एउटा
धरानबाट एउटा राजनीतिक दल सुरु भएको छ।
दल ठुलो भएको छ, फेरि त्यो पनि पार्टीको संसारभरि हल्लाएको छ। यस्तो संसारभरि हल्लाको ठाउँलाई हामीले साथ नदिए कसलाई साथ दिने? सबैले साथ दिनु, सबै पार्टीको मान्छेले साथ दिनु। ठिक छ, तपाईँहरू कता लाग्नु लाग्नु बेग्लै कुरा हो, तर अब चाहिँ यसलाई दिनुपर्छ। किनभने अहिले धरानलाई चिनाउने भनेकै संसारभरि चिनाउने, यो धरानमा चिनाउने यो श्रम संस्कृति पार्टी हो। त्यसले गर्दाखेरि अनि अर्को कुरो जातिपाती भनेको त जातिपाती त म त केही नै मान्दै मान्दिनँ, सबै एउटै हो। यसलाई मान्नुपर्छ भन्ने कुरा चाहिँ के हो भने हेऱ्यौँ त यहाँ कुन कुन कतिवटा प्रधानमन्त्री भयो, कति केही गर्यो, केही गरेन। अब एउटा धरानलाई चिनाउने एउटा आएको छ मान्छे, यसलाई नर बिरुवालाई नउमारे कसलाई उमार्नु? त्यसले गर्दा सबैले सहयोग गर्नुहोस्। साह्रै दुःख गऱ्यौँ होइन, दुःख गऱ्यो। अब दुःख त तपाईँले देख्नै भएको छ कति दुःख गऱ्यौँ। यस्तो ढुङ्गा ठाउँलाई फलाउने बनायौँ।
भलै कहिलेकाहीँ हामी पनि पुग्थ्यौँ, रिपोर्टिङ गर्न हामीलाई पनि गाह्रो हुन्थ्यो। अत्यन्तै।
अत्यन्त नि म त एकताल मरेर आएको छु, माथिबाट खसेको तल पुग्थेँ, त्यहाँ प्रसादले समातेर ल्यायो। अनि मैले मेरो एउटा रमाइलो कुरा क्या, त्यो हात चिन्ह हेर्दाखेरि तपाईँलाई एकदमै अप्ठ्यारो छ है, एकदमै उजा भनेको थियो क्या, तपाईँ एकदमै दशहरा राम्रो छैन भनेको थियो मलाई। त्यो दिन चाहिँ दशहरा राम्रो छैन, त्यही दिन चाहिँ म त्यहाँ गएको थिएँ क्या फेरि। ल आज चाहिँ मलाई दशा पनि राम्रो छैन भनेको छ, के हुने भयो, यता जाउँ भने खतरा, उता जाउँ भने खतरा, अनि के गर्नु? अनि लु म त यस्तो भयो के गर्छु भनेर समातेर निकालो। अनि एउटा चाहिँ त्यो एउटा चाहिँ एक दिन अगाडि चाहिँ के भने म जाँदाखेरि मेरो साहबले लु कुन्दन दाइ तपाईँ नजानुहोस् है भने, नजानुहोस् भनेर त्यो दिन चाहिँ भनेको थियो, तर म गइदिएँ कि भिडै रहेछ। अब फेरि मलाई हुँदैन भने हुन्छ हुनुपर्छ क्या, उल्टो छु फेरि। अनि गइदिएको थिएँ, त्यहाँ त झन् भिड पो रहेछ, यस्तो भिड, कोसी देख्ने भिड। अब त्यहाँ चाहिँ अब मोटो होइन, छरी त मात्रै हिँड्ने। ल अब चाहिँ अब फर्किन्छ फर्किएन फर्किएन भने पनि जाला भनेर मनमा त्यस्तो भयो, त्यस्तो त्यस्तो छ, त्यस्तो पनि काटियो होइन। अनि यो धेरै त्यो सम्झिँदाखेरि अनि अहिले चाहिँ मलाई खुसी लाग्छ क्या, एउटा केही बोझ बिसाएर एकदमै केही भएको आनन्द लाग्छ। उपलब्धि एकदमै राम्रो।
उपलब्धि भयो भन्ने लाग्छ।
म अब अस्ति अब भाइले सोध्दै सोध्दा अब लामो होला, अब मेरो साहब अस्ति नजानु भएको भए कसले चिन्थ्यो भन्नुहोस् त? अब मान्छेले खिसी टिउरी गर्यो नि त, जब गएपछि यो हो रहेछ छोरा मान्छे भन्ने त्यहाँ चिनापछि भयो क्या, त्यस्तो छ। अनि अब यो कुनै पनि चिज उहाँको कुनै चिज पनि काम गर्छु भनेको चिज एकदमै निट एन्ड क्लिन छ क्या। एउटा ढुङ्गा उठाउँदा पनि त्यो ढुङ्गाको महत्त्वलाई मैले हेरिरहेको हुन्छ। अहिले हामी पनि, म पनि अहिले केही गरेर कहीँ ढुङ्गा छ कागज छ भने तपाईँको टिप्छु। पहिला चाहिँ के जस्तो लाग्छ, अहिले चाहिँ होइन मेरो कर्तव्य हो भन्ने हुन्छ, त्यस्तो फिल गराउनु भएको छ क्या। त्यति चेन्ज
सोचमा परिवर्तन भएको छ तपाईँको।
धेरै सोचमा धेरै परिवर्तन छ। अहिले हाम्रो मान्छेमा धरानमा यत्रो दिनको 1000 1500 400 500 जना घरमा बसेर तास खेल्थ्यो, जुवा खेल्थ्यो, खान्थ्यो, मन लाग्यो भनेपछि सबै आइरहेछ त, खै काम भइरहेछ त।
तपाईँसँग थुप्रो कुरा भएको छ कुन्दन सर, आगामी आउने दिनमा कुनै विषयमा, पार्टीको विषयमा पुनः संवाद गर्ने बाचा गर्दै विशेष तपाईँलाई समयको निम्ति धन्यवाद दिँदै म पनि बिदा मागेँ।
ओके, धन्यवाद। अहिले धेरै राम्रो गर्नु।
नमस्कार।
नमस्ते।